हेलो दर्शक नमस्कार, के छ हजुरहरूको हालचाल? I'm back. म चाहिँ आज हजुरहरूको लागि अपडेट लिएर आएको छु है। अपडेट चाहिँ अब मेनली चारवटा कुरामा छ हैन। अब यो अपडेट चाहिँ कस्तो हो भने लागू हुन पनि सक्छ नहुन पनि सक्छ हैन। किनभने अब हुन लागेको चाहिँ हाम्रो जुन इलेक्सन छ मे 6 मा चाहिँ, त्यो इलेक्सनमा चाहिँ यदि अब यहाँनिर चाहिँ लिबरल गभर्मेन्टले जित्यो भने चाहिँ केही चेन्जेसहरू लिएर आउने भनेको छ हैन। अब के के चेन्जेसहरू आउँछ, के हुन्छ, अब उनीहरूले के कुरा गरेको छ म हजुरहरूलाई अगाडि भिडियोमा भन्दै जान्छु। यदि भिडियो हजुरहरूलाई यस्तै भिडियोहरू चाहिरहेको छ भने प्लिज च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक सेयर पनि गरिदिनु होला हैन। सो अब ढिला नगरी let's just jump into the video. So फर्स्टमा चाहिँ हामीले कसरी बुझौँ भने एउटा नर्मल ओभरभ्यू मात्रै भन्छु म हैन, डिटेलिङ नभने पनि हजुरहरूको चाहिँ अहिले अस्ट्रेलियामा मेन भनेको दुईटा पार्टी छ है। दुईटा पार्टीमा चाहिँ फर्स्ट भनेको एउटा हजुरहरूको लेबर पार्टी छ जुन चाहिँ अहिले गभर्मेन्टमा छ हैन। अर्को भनेको लिबरल पार्टी छ। अब यिनीहरूको आफ्नै एजेन्डा छ हैन। अब लेबरले चाहिँ आफ्नो सर्टेन कुराहरू हुन्छ, लिबरलको आफ्नो, हाम्रो नेपालको जस्तै अब माओवादी र काङ्ग्रेस अथवा एमाले भनेको जस्तो हैन, यहाँनिरको पनि लिबरल र लेबर पार्टी हो हैन। हजुरहरूले धेरै सुनिरहनु भएको होला अस्ट्रेलिया चाहिँ लेबर कन्ट्री हो भनेर। सो लेबरको मतलब दुईटा मिनिङ निकाल्थ्यो मान्छेले चाहिँ हैन। एउटा भनेको चाहिँ एज अ लेबर वर्क गर्ने हुन्छ नि, जति पनि वर्कमा आउने मान्छेहरू हुन्छन् जसले अस्ट्रेलियालाई काम गर्छन् उनीहरूको बिहाफमा काम गर्ने भएर चाहिँ लेबर पार्टी भन्थ्यो होइन। लिबरल भनेको चाहिँ ओभरअल जस अस्ट्रेलियनको हुन्छ नि सिटिजनहरूको हकमा हुने काम भएर चाहिँ यो चाहिँ लिबरलको भयो होइन। सो अब के के कुराहरू हुन गइरहेको छ भने फर्स्टमा भन्दाखेरि चाहिँ स्टुडेन्ट भिजा फी चाहिँ बढाउने कुरो भएको छ है। अब पहिला हेर्ने हो भने स्टुडेन्ट फी हजुरहरूको चाहिँ कति हाम्रो जम्मा 700 समथिङ डलर थियो होइन। 700 समथिङ डलरबाट चाहिँ अब अस्ति भर्खर बढाएर चाहिँ हजुरहरूको 1600 पुऱ्याएको छ होइन। सो अब 1600बाट पनि के भनेको छ भने यदि लिबरल पार्टीले जित्यो भने चाहिँ उनीहरूको एजेन्डामा यो घोषणा गरेको छ कि हामी चाहिँ त्यो 1600 डलरलाई चाहिँ स्टुडेन्ट भिजा फी नै 5000 डलर पुऱ्याउने भन्ने कुरो गरेको छ। भनेपछि अहिले अब कति बढ्न लागेको छ हेर्नु होइन हजुरहरूले, 1600 डलरबाट स्टुडेन्ट भिजा फी मात्रै 5000 डलर बनाउने भनेको छ। त्यसको मतलब के हुन्छ भने स्टुडेन्टहरू नआइजो अब हाम्रो देशमा, हामी आफै गर्छौँ, यहीँनिरको सिटिजन भएर हामी गर्छौँ, हामीलाई अब स्टुडेन्ट चाहिँदैन भन्न खोजेको हो। अब रिसेन्टली हजुरहरूले हेर्नुभएको छ भने हाम्रो नेपाल एसेसमेन्ट लेभल 2 मा पुगेको छ। एसेसमेन्ट लेभल 2 मा पुगिसकेपछि त्यसले गर्दा केही फाइदाहरू पनि भएको छ हामीलाई होइन। अब जस्तै हजुरहरूको फाइनेन्सियलमा हजुरहरूको अब एक वर्षको डकुमेन्टहरू जति मागिरहेको थियो भने अब त्यसलाई चाहिँ हामीले 6 मन्थसम्मको देखाउन मिलिरहेको छ होइन। चाहे हजुरहरूको ब्याङ्क स्टेटमेन्ट होस्, चाहे हजुरहरूको चाहिँ अरू पनि इकोनोमिक जुन हुन्छ नि इन्कम देखाउने कुराहरू होस्, हजुरहरूको चाहिँ 6 महिनाले पुगिरहेको छ अहिलेको लागि जुन एसेसमेन्ट लेभल 2 ले गरेर भने अब त्यो चाहिँ बढ्नेवाला छ। बढेर चाहिँ हजुरहरूको फेरि ब्याक टु पछि अर्को भनेको हजुरहरूको कोर्स चेन्ज गर्नको लागि पनि पैसा बढाउन लागेको छ है। जस्तै हजुरहरूले पहिला कस्तो थियो रुल्स भने अहिले चाहिँ हजुरहरू एकचोटि स्टुडेन्टबाट टिआर लिनुभयो, टिआर पछि फेरि ब्याक स्टुडेन्ट जान दिइरहेको छैन अहिलेको टाइममा है। अनि यदि हजुरहरूले चाहिँ अब कोर्स चेन्ज गर्नु छ, मानौ हजुरहरू अहिले मानौ IT पढिरहनु भएको छ, हजुरहरूले चेन्ज गरेर अरू कुनै कोर्समा जानु पर्यो हजुरहरूलाई भने हजुरहरूको त्यसको पनि भिजा फी बढाउन लागेको छ, त्यो चाहिँ 2500 पुऱ्याउन लागेको छ है। सो पहिला यति महँगो थिएन, अब यदि इनकेस यदि लिबरलले जित्यो भने चाहिँ यो चेन्जेसहरू आउने छ। अनि अर्को मेन एजेन्डा उनीहरूको के पनि छ भने अब स्टुडेन्ट जो इमिग्रेन्ट्सहरू छ उनीहरू चाहिँ 80,000 चाहिँ घटाउने कुरो छ है। अहिले जति पनि एसेसमेन्ट लेभल 2 मा पुगेको छ, भिजा सक्सेस रेट 94% छ नेपालको, सबै कुरो राम्रो चलिरहेको छ होइन। जस्ट इन केस भोलि लिबरलले जित्यो भने चाहिँ हजुरहरूले 80,000 इमिग्रेन्ट्सहरू चाहिँ घटाउने, कट अफ गर्ने यहाँनिर हुन्छ नि। अब हाउसिङ क्राइसिसहरू भइरहेको छ, यो त्यो बहाना देखाएर चाहिँ अब स्टुडेन्टहरू कम गर्ने भन्ने कुरो भइरहेको छ है। सो यहाँनिर चाहिँ यसरी बुझौँ, यदि हजुरहरूले अब मेभन्दा अगाडि भिजा एप्लाई गर्नुभएको छ भने हजुरहरूको खासै त्यस्तो केही पनि छैन, पहिला जे रुल्स थियो त्यही अनुसार अगाडि बढिरहेको छ, भिजा रेटहरू राम्रो छ, सबै राम्रो चलिरहेको छ है। तर भोलि इनकेस यदि लिबरलले जित्यो भने चाहिँ हजुरहरूलाई थोरै अलिकति भिजाहरूमा अब फी बढ्नेदेखि लिएर भिजाको अब रुल्सहरू चेन्ज हुनसक्छ होइन। के कस्तो हुन्छ म त्यो पनि अपडेट गर्छु। सो त्यसको लागि नै अपडेट हुनु मन छ हजुरहरूलाई भने च्यानललाई सब्सक्राइब गरेर राख्नु होला। अनि त्यसपछि नेक्स्ट भनेको चाहिँ हामी अस्ट्रेलिया जस्तै आइन्छ होइन, अस्ट्रेलिया आएर हर कोहीको म मेन फोकस भनेको काम हुन्छ होइन, म मस्त काम हान्ने हो, पैसा कमाउने हो भन्ने खालको हाम्रो सोच हुन्छ अस्ट्रेलियामा होइन। त्यसपछि अहिले अब स्टुडेन्टमा हुँदा हजुरहरूको वर्क रेस्ट्रिक्सन छ, हजुरहरूले 24 आवर्सभन्दा काम गर्न पाउनु हुँदैन। मान्छेहरूले चाहिँ कहिले मेरो पढाइ सकेला अथवा मेरो कहिले होलिडे आउँछ, कलेज होलिडे, त्यसपछि पैसा कमाउन थालौँला भन्ने खालको माइन्डसेट बनाएर बसिन्छ होइन। सो अहिले अर्को पनि वर्क रेस्ट्रिक्सनमा के चाहिँ एजेन्डा लिएर आउन खोजेको छ भने उनीहरूले वर्क रेस्ट्रिक्सनलाई अझै पनि स्ट्रिक्ट गर्ने, आइदर अब हजुरहरूको 24बाट अलिकति घटाउन पनि सक्ने भयो, अर 24लाई चाहिँ एकदम स्ट्रिक्ट गरेर चाहिँ उनीहरूले डबल चेक गरेर हुन्छ नि सकेसम्म चाहिँ एकदमै टाइट गर्ने कुरो चलिरहेको छ। सो मेन यही चारवटा कुरा भयो है, जस्तै हजुरहरूको मेन इमिग्रेन्ट्स घटाउने, 80,000 इमिग्रेन्ट्स घटाउने, हजुरहरूको स्टुडेन्ट भिजा फीलाई चाहिँ 1600बाट चाहिँ अब 5000 बनाउने, त्यसपछि हजुरहरूको यदि कोर्स चेन्ज गर्नु छ भने त्यसलाई चाहिँ $2500 बनाउने कुरो भयो। अनि अर्को भनेको चाहिँ वर्क लिमिटेसनलाई अलिकति स्ट्रिक्ट बनाउने भन्ने मेन यो कुराहरू चाहिँ अपडेट आइरहेको छ होइन। सो अब हजुरहरूले के गर्नु पर्यो, अब मेभन्दा पछाडि गरिरहनु भएको छ भने के हुन्छ कसो हुन्छ भन्दा मेभन्दा अगाडि यही नै छ, लेबर पार्टी नै छ। हजुरहरूले अहिले जसरी एप्लाई गरिरहनु भएको छ त्यही अनुसार एप्लाई हुन्छ होइन। हजुरहरूले फाइनेन्सियल जे देखाइरहनु भएको छ त्यही नै डकुमेन्टहरू हो, इन्कम जति देखाउनु पर्ने हो त्यही डकुमेन्टहरू, त्यही सबै जे अहिले जस्तो छ त्यस्तै नै हुन्छ। तर भोलि जित्यो भने चाहिँ त्यसपछि धेरै कुराहरू चेन्ज हुनसक्छ होइन। अहिले उनीहरूको यो चाहिँ एजेन्डाहरू मात्रै हो, अब यो लागू भइसकेको छैन। भोलिको दिनमा कसले जित्छ के हुन्छ भन्ने कुरो हामीलाई थाहा छैन होइन। भोलि यदि उनीहरूले जितिहालेछ भने चाहिँ योभन्दा अरू कुराहरू पनि लिएर आउन सक्छ अथवा अझै स्ट्रिक्ट बनाउन पनि सक्छ अस्ट्रेलियालाई होइन। सो अब यहाँनिर चाहिँ हामीहरूले भोट गर्न पाइँदैन, जो सिटिजन छ यहाँको अस्ट्रेलियाको उनीहरूले मात्रै भोट गर्न पाउने हो। सो त्यो भएर अब उनीहरूले कसलाई भोट गर्छन् भन्ने कुरो चाहिँ हामीलाई थाहा छैन। हामी चाहिँ के होप गरौँ भने सकेसम्म चाहिँ लेबर पार्टी नै होस् गभर्मेन्टमा, जसले चाहिँ अब हामी स्टुडेन्टहरू जो इमिग्रेन्ट्सहरू छ उनीहरूलाई चाहिँ लुक आफ्टर गरोस् होइन। सो हजुरहरूले अब ध्यान दिनुपर्ने कुराहरू मैले बार बार भनिरहेको हुन्छु भिडियोहरूमा, फाइनेन्सियलहरू सकेसम्म स्ट्रिक्ट बनाउनु होइन, किनकि सानो सानो रिजनले गर्दा नि हजुरहरूलाई चाहिँ निकाल्न खोज्छ कि, जस्तै हजुरहरूको फाइनेन्सियलमा यति इन्कम पुगेन, यो भएन, अथवा स्टेटमेन्ट यो राम्रोसँग देखिएन हजुरहरूको, त्यो कुराहरू चाहिँ हजुरहरूले माइन्डफुल भएर डबल चेक गरेर नै उनीहरूले जे भनेको छ अहिले एसेसमेन्ट लेभल 2ले गरेर अलिकति सजिलो छ होइन। सो एसेसमेन्ट लेभल 2 भएको कारणले गर्दा चाहिँ हजुरहरूले बरु 6 महिनाको छ भने प्रपर 6 महिनाको देखाएर होइन, अनि इन्कम त्यही अनुसारको हजुरहरूलाई जे जे डकुमेन्ट चाहिएको हुन्छ सबै चाहिँ राम्रोसँग डकुमेन्ट बुझाउनु भयो भने खासै त्यस्तो ठुलो धेरै प्रब्लम हुँदैन। तर अब इनकेस भोलिको दिनमा चाहिँ उनीहरूले जित्यो भने हजुरहरूसँग सबै प्रपर डकुमेन्ट हुँदा पनि हजुरहरूलाई चाहिँ अब हुन्छ नि भिजा फी महँगो होला। अब 5 लाख भनेको त हजुरहरू केही नभए पनि 4.5 लाख त हजुरहरूले $5,000 भनेको 4.5 लाख डलर त हजुरहरूको भिजा फी मात्रै भयो होइन। त्यसपछि हजुरहरूको डकुमेन्टेसन झन् अरू धेरै कुराहरू माग्न सक्ला, के होला कसो होला। सो अहिले नै आत्तिसक्नुपर्ने कुरो चाहिँ होइन होइन। अब कसले जित्छ भन्ने कुरो हो, जितिसकेपछि पनि उनीहरूले जे कुरो एजेन्डा अगाडि लिएर आएको छ त्यो कुरो इम्प्लिमेन्ट हुन्छ नै भन्ने पनि हुँदैन। सो त्यो चाहिँ जे पनि हुनसक्छ, बट आफू पहिलेदेखि प्रिपेयर भएको राम्रो। अब बिस्तारै यदि उनीहरूले जित्यो भने चाहिँ अस्ट्रेलिया टाइट हुन लागेको छ, गाह्रो हुन लागेको छ। सो हजुरहरू यदि डकुमेन्ट रेडी छ भने हजुरहरूले जुन जुलाई इन्टेकलाई सक्नुहुन्छ भने चाँडै नै उमा हालिहाल्नु होला, एप्लिकेसन हालिहाल्नु होला होइन। हजुरहरूको अब टाइम लाग्नेवाला छ भने चाहिँ हजुरहरूले पहिला मेसम्म वेट गर्नु होला, मेमा हेर्नु होला हजुरहरूको के कस्तो चेन्जेस हुन्छ, कसले जित्छ, जितिसकेपछि के कस्तो चेन्ज हुन्छ, अब रुल्सहरू के कस्तो ल्याउँछ उनीहरूले, के के कुरा इम्प्लिमेन्ट हुन लागेको छ, त्यो अनुसार चाहिँ हजुरहरूले डकुमेन्ट बनाउनु पर्ने हुन्छ। सो प्रिटी मच यति नै हो। सो अहिलेलाई आत्तिनुपर्ने कुरो छैन, हजुरहरू राम्रोसँग डकुमेन्ट बनाएर गर्न सक्नुहुन्छ। यदि हजुरहरूलाई यस्तै केही इन्फर्मेसनहरू अरू चाहिएको छ भने कमेन्ट गर्न सक्नुहुन्छ अथवा मेरो डिस्क्रिप्सनमा लिङ्क छ, मलाई म्यासेज गर्न सक्नुहुन्छ डाइरेक्टली। सो प्रिटी मच यति नै हो आजको अपडेट। हजुरहरूलाई अर्को भिडियोमा भेट्छु, तर च्यानल सब्सक्राइब गर्नुभएको छैन भने च्यानल सब्सक्राइब गरिदिनु होला। Thank you so much यहाँसम्म हेरिदिनु भयो, यस्तै गरी माया देखाइरहनु होला। Thank you, thanks for watching, see you.